आज मेरो स्पेसल पाहुना भनेको मेरो कान्छी आमाज्यू, कान्छी आमाज्यूको सम्धी, बुहारी अनि मेरो भान्जी, सासू अनि ठुलो आमाज्यू ल साथी हो। भन्नाले हामी एउटै फ्यामिली हो। त्यस्तो पाहुना भन्नाले पाहुना त होइन, तर पनि आफ्नो घरमा पाहुनाको रूपमा खाना खान बोलाइसकेपछि म चाहिँ पाहुना नै भनेर रेस्पेक्ट गर्छु होइन। खानाको मेनुमा आज त्यस्तो स्पेसल केही छैन। साँध्नको लागि आलु बोइल गरिसक्यो, राजमा, गोर्खा चटनी अनि ब्रोइलर कुखुराको मासु फ्राई, लोकल कुखुराको मासु ग्रेभी। यता खाना पनि पाकिसक्यो, यदि ढेँडो खाने इच्छुक हुनेलाई। अनि मासको दाल, जिम्फुले झानेको, अनि गुन्द्रुकको अचार, चम्सुर पालुङ्गो छ ल साथी हो। खासै त्यस्तो केही छैन। मलाई चाहिँ घरमा पाहुना आउनु भनेको मेरो लागि चाहिँ भगवान आएको जस्तो लाग्छ कि साथी हो, एकदम मन खुसी हुन्छ। यो चाहिँ प्याज र गुन्द्रुक साँधेको। अनि पाहुना आउँदा घरमा जतिखेर पनि मलाई चाहिँ नेचुरल फुल चाहिँ चाहिन्छ कि साथी हो। अनि पाहुना आउने भनेपछि घर चाहिँ मलाई एकदम सजावट चाहिन्छ कि, एकदम सफा चाहिन्छ। म मान्छे नराम्रो भए पनि घर चाहिँ एकदम क्लियर सफा नै चाहिन्छ कि साथी हो। हुन त सबैको आफ्नो आफ्नो ह्याबिट हो होइन। मेरो खानाको आइटम पनि सबै रेडी भइसक्यो होइन। यस्तै हो मेरो खानाको आइटमहरू है साथी हो। को कोलाई मनपर्छ मन पर्दैन हेरिदिनुहोस् होला मेरो भिडियो। अनि मेरो भिडियो मनपर्छ भने मेरो युट्युब च्यानलमा पनि गएर भिजिट गरिदिनु, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु। युट्युब च्यानल मेरो कला गुरुङ, सरी, @kalagurung707 हो। खाना रेडी भइसक्यो। उहाँ चाहिँ मेरो आमा, आमा खाना खानु, दिदीहरू आउन चाहिँ ढिलो हुन्छ भनेर बहिनी र आमालाई चाहिँ मैले खाना दिएको। अनि ठुलो आमाजी पनि आइपुग्नुभयो, भदैले ढोग्दै हुनुहुन्छ। सासू, कान्छी दिदी सबैजना खाना खाँदै हुनुहुन्छ। अब खाना भन्नाले पहिला चाहिँ थोरै गुरुङ तामाङ होइन, रक्सी खाने हो नि त, हामी त रक्सीबाट सुरु गर्छ। अनि खाना पनि रेडी भइसक्यो ल साथी हो। अनि मेरो दिदीलाई खुसी भयो अरे चम्सुर पालुङ्गोको साग अनि तिन पाने कोदोको रक्सी। अनि दिदीलाई चाहिँ नि एकदम मनपर्छ क्या, ठुलो आमाजी दिदीलाई पनि सासूलाई पनि। यो चाहिँ प्योर अर्ग्यानिक लमजुङको कोदोको रक्सी है साथी हो। अनि अमेरिकाबाट आउनु भएको दाई हास्याङ, उहाँलाई पनि मन पर्यो रे। अनि खाना चाहिँ एकदम मन पर्यो रे होइन। प्रशंसा गर्दा मलाई पनि मक्ख पऱ्यो के फेरि साथी हो। आफूले यस्तो दुःखरी बनाएर दिइसकेपछि पाहुनाले आफूलाई प्रशंसा गरेपछि त छुट्टै खुसी फिल त भइहाल्छ होइन। त्यही माथि पनि मलाई चाहिँ घरमा आएको पाहुनालाई आफूले बोलाइसकेपछि चाहिँ मलाई कसरी हुन्छ खुसी बनाएर पठाउनु पाऊँ, उनीहरूलाई चाहिँ मिठो मिठो बनाएर दिनु पाऊँ जस्तो लाग्छ क्या। अनि दाईलाई चाहिँ सबभन्दा मिठो चाहिँ साँधेको आलु चाहिँ एकदम मन पर्यो रे, अनि साग रे। अमेरिकामा जस्तो आइटम पाए पनि नेपाली टेस्ट भनेको नेपाली नै हो। Thank you so much बहिनी। खुसी हुँदा मलाई चाहिँ भगवान नै खुसी भएको जस्तो लाग्छ कि। Thank you so much.